इजरायल र हमास युद्धको एक वर्ष पूरा भएको छ। एक वर्षदेखि लगातार आक्रमणबाट पीडित गाजामा इजरायली सेनाले थप कडाइ गरेको छ। त्यति मात्रै होइन, इजरायली सेनाले गाजा वरिपरि तैनात बढाएको छ। ठिक एक वर्ष पहिले अक्टोबर 7 2023मा हमासको आक्रमणमा 1200 इजरायली मारिएका थिए। त्यति मात्रै नभई हमासले 251 जनालाई बन्धक नै बनाएर लगेको थियो। तीमध्ये अझै 97 जना हमासको नियन्त्रणमै छन्, जसमध्येको एक नेपालका विपिन जोशीको अवस्था अझै पनि अज्ञात छ। त्यसको प्रतिक्रियामा इजरायलले गाजा क्षेत्रमा सुरु गरेको हवाई आक्रमण अझैसम्म जारी छ। एक वर्ष लामो युद्धका क्रममा गाजामा मात्रै कम्तीमा 42,511 जनाको ज्यान गइसकेको छ, जसमा 16,500 बालबालिका छन्। इजरायली आक्रमणमा 96,794 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। 10,000 भन्दा बढी सम्पर्कविहीन छन्। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको अनुसार कम्तीमा 23 लाख प्यालेस्टाइनी युद्धका कारण विस्थापित भएका छन्। यता संयुक्त राष्ट्र सङ्घले भने विस्थापितको सङ्ख्या 19 लाख रहेको जनाएको छ। गाजा क्षेत्रका कम्तीमा 50% घर, 80% व्यापारिक भवन, 85% विद्यालय, 65% सडक सञ्जाल र 17देखि 36वटा अस्पताल ध्वस्त भएका छन्। यो तथ्याङ्क हेर्दा एक वर्षको अवधिमा गाजामा हरेक घण्टामा 6 बालबालिका सहित 15 जनाले ज्यान गुमाएको देखिएको छ। संयुक्त राष्ट्र सङ्घले पटक पटक युद्ध विराम गर्नुपर्ने माग गर्दै आएको छ। तर यसको प्रतिक्रियामा इजरायलले राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरेसलाई नै आफ्नो देश प्रवेशमा रोक लगाएको थियो। महासचिव गुटेरेस इजरायल विरोधी भएको र उनले आतङ्कवादी, बलात्कारी र हत्यारालाई समर्थन गरेको बताउँदै गुटेरेसलाई आफ्नो देशमा प्रतिबन्ध लगाएका थिए। केही दिन अघि मात्रै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपेली सङ्घ, फ्रान्स, जर्मनी, इटाली, जापान, साउदी अरब, संयुक्त अरब इमिरेट्स, बेलायत र कतारले संयुक्त विज्ञप्ति जारी गर्दै गाजामा 21 दिने युद्ध विरामका लागि आग्रह गरेका थिए। तर त्यसको प्रतिक्रियामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लेबनान पूर्व शक्तिका साथ आक्रमण जारी राख्न सेनालाई निर्देशन दिएका थिए। यता अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले युद्धग्रस्त क्षेत्रका सर्वसाधारणलाई घर फर्कन र सुरक्षा सुनिश्चितता प्रदान गर्न युद्धविराम गर्नुपर्ने बताएका थिए। तर नेतान्याहुले उनीहरूको आग्रह अस्वीकार गरिदिए। यस युद्धमा हालसम्म हजारौं निर्दोषले ज्यान गुमाएका छन्। अहिले पुरै विश्वको नजर युद्ध कहिले अन्त्य हुन्छ भन्नेमा केन्द्रित छ। तर युद्ध रोकिनेमा आशंका कायम रहेकाले स्थिति भयावह र अझै ठूलो क्षतिको सामना गर्नुपर्ने अवस्था हुने सम्भावना बलियो देखिन्छ।